भूकम्पका कारणले गर्दाखेरि छेदविच्छेद भएको छ यो ठाउँ। यहाँबाट अलिकति मात्र चिप्लियो भनेदेखि सिधै खोलामा पुगिन्छ। हाम्रो यात्रा जारी छ, हामी नाटक सकेर फर्किँदैछौँ। यतिखेर दुईजना साथीहरू अगाडि बढिसकेका छन् अनि अगाडि पवित्राजी लक्ष्मी हुनुहुन्छ, पछाडि बिन्दा छिन्, सम्हालेर हिँड। यो लाममगर भन्ने ठाउँमा आएका थियौँ। नाटक एकदम रमाइलो भयो, स्थानीय मान्छेहरूले साह्रै मन पराए, तर बाटो यस्तो छ, के गर्ने। अब लगभग 5 घन्टा हिँडेपछि हामी गन्तव्यमा पुग्नेछौँ। चारैतिर भिरालो। अझ यहाँबाट अलिकति पर गएपछि असाध्यै डेन्जर ठाउँ छ। यो पहिला यहाँ ठुलो बाटो थियो, अहिले चाहिँ भूकम्पको कारणले गर्दाखेरि यहाँको बाटो चाहिँ नि यसरी छेदविच्छेद भइएको छ। मान्छे हिँड्ने ठाउँ पनि छैन अहिले। यहाँ कन्स्ट्रक्सनको काम पनि भइरहेको छ धमाधम। लगभग 4-5 महिना पछाडि चाहिँ यो बाटो पूर्ण रूपमा बन्छ भन्ने कुरा यहाँका स्थानीयवासीहरूले भनेका छन्। अब यहाँ एकदमै साँघुरो बाटो आउँदैछ, साह्रै रमाइलो पनि देखिन्छ। हाम्रो यात्रा जारी छ। खोल्सा खाल्सीहरू असाध्यै रमाइलो छ यो ठाउँ, तर भूकम्पले छेदविच्छेद बनाएको कारणले गर्दाखेरि यहाँ बाटो चाहिँ अति डेन्जरको अवस्थामा छ। पोल यसरी लडेको छ, पहरा यहाँनिर छ। यो पहराबाट जतिखेर पनि ढुङ्गाहरू खस्न सक्छन् भनेर हामीलाई स्थानीयवासीहरूले सचेत गराउनु भएको छ। त्यसैले हामी एकदम होसियारका साथ अगाडि बढिरहेका छौँ। यहाँ पानी पर्यो भने ढुङ्गा खस्छ अरे। अनि पवित्रजी चाहिँ नि आज अलिक घाइते पनि हुनुभयो। सर्टकट सर्टकट बाटो खोज्दै हिँड्दाखेरि हामी रक क्लाइम्बिङ समेत गऱ्यौँ आज। अनि यही ठाउँमा होइन कतिजना मान्छे मऱ्यो भने, यहाँ कतिजना मान्छे मऱ्यो भन्ने सुनेको थिएँ हो।
थाहा भएन।
ए हजुरहरू पनि कामका लागि आउनुभयो होला?
होइन होइन, हामी थियौँ, यतै थियौँ सन्चै भूकम्प जाने बेलामा। अब यो बाटोमा धेरै मान्छे फर्के उताबाट यार्साङबाट लिएर आएको थिएँ। अब कति के भयो थाहा छैन।
ए तर पहरा त आम्मामा एकदमै साँघुरो बाटो छ, ढुङ्गाको एकदमै तराप छ यहाँ। अब एकदमै होसियारीका साथ हिँड्नुपर्छ। यहाँबाट चिप्लिने बित्तिकै एकैचोटि उहाँ यो तामाकोसीको खोलामा पुगिन्छ।
मोबाइलमा हेर्दै हुन्छ क्या हो?
अब म मोबाइल मात्रै हेरिरहेको छैन, सँगसँगै म बाटो पनि हेरिरहेको छु।
नहेर्नु न मोबाइल। औँसी के
ठुलो पहरा छ यहाँ। यहाँ चाहिँ सुरुङ मार्ग निर्माण हुँदैछ, किनभने यहाँ बाटो सम्भव छैन, त्यसैले सुरुङ मार्ग निर्माण हुँदैछ। पछि सुरुङको बाटो हुँदै लामबगरसम्म जाने गाडी चल्ने भन्ने चाहिँ हामीले जानकारीमा पाएका छौँ। बाटो यति हो बाटो। एक मिस गेम फिनिस अवस्था छ यहाँ।
One miss then finish.
बिन्दाजीले केही भन्दै हुनुहुन्छ?
One miss then finish.
हो, यहाँबाट ढुङ्गा बर्सिन्छ भन्ने सुनेका छौँ। भगवान्को कृपाले अहिलेसम्म ढुङ्गा बर्सेको छैन, हामी सकुशल छौँ। बेला बेलामा माथि पनि हेर्नुपर्छ, फेरि तल चिप्लियो भने सिद्धियो, गाह्रो छ।
हो।
अझै योभन्दा पनि खतरनाक बाटो आउँदैछ।
त्यो बाटो सिद्धिएन त।
यहाँ कन्स्ट्रक्सनको काम पनि भइरहेको छ। भयङ्कर बाटो, डरलाग्दो बाटो छ। पवित्रजीको चप्पल फुस्केकोले हामी एकैछिन रोक्यौँ। हाम्रो यात्रा जारी छ। आज नेटवर्क नभएको कारणले अफिसमा शुक्रबार भएको हुँदा पनि हामीले रिपोर्टिङ गर्न पाएका छैनौँ। कति गाली खाने हो ठेगान छैन, तर पनि नाटक त गर्नै पर्यो।
अझै छ त हौ बाटो चाहिँ कस्तो हौ।
बाटो छ त, अनि अघि आएकै बाटो होइन।
अप्ठ्यारो बाटो सिद्धेर हरेको त।
जाउँ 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 जाउँ,
अब उकालो जाँदा बडो डर लागेको थियो।
दौडिनुपर्छ।
दौडी।
हाम्रो पवित्रजी तराईवासी भएर पनि पहाडका काल्ला काल्ला उक्लिने आजकल चाहिँ प्र्याक्टिस गरिसक्नु भएको छ। उहाँलाई डर भनेको कुनै रत्तिभर लाग्दैन, नपत्याए तपाईँले भिडियोमा आफै हेर्नुहोस्। यहाँबाट चिप्ल्यो भने चाहिँ म सके, मेरो जिन्दगी बाँकी रहँदैन।
नहेर्नु उता।
यता नहेर सिधा बाटो मात्र हेरौँ है।
बाटो हेर न अहिले। नो भयो नि।
थियो थियो, होइन होइन होइन, यहाँ कतिखेर ढुङ्गा फर बर्सिन्छ, त्यसैले सुई सुई हिँड्नु। अब मैले भनेको होइन, स्थानीयवासीहरूले भन्नुभएको, हामीले पनि पालना गर्नुपर्छ र यहाँ कामदारहरूको भनाइ केही हुँदैन।
यहाँ काठमा टेक्दा के हुँदैन?
स्थानीयवासी र कामदारहरूको भनाइलाई फलो गरेर मात्रै अगाडि बढ्नुहोस् भनेर चाहिँ नि हामीलाई सजेसन दिनुभएको छ। अस हिसाबले एकदमै खराब छ बाटो। बिन्दा आउँदैछिन्।
छिटो सिद्धियो अब।
कहाँ सिद्धिनु? सिद्धियो। यहाँ कन्स्ट्रक्सनको काम भइरहेको छ। मानिसहरू दिनदिनै लगातार दिन रात लाएर काम गरिरहेका छन् यो बाटो समाउनका लागि। यस्तो भएको छ भूकम्पले, हेर्नुहोस् त, यस्तो बाटो पुरै पहराबाट ऊ आएको छ यहाँबाट।
बाटो हिँड्थ्यो है।
यो मूल बाटो यस्तो भएको छ, नत्र यहाँ ठुलो गाडी नै चल्थे, 3वटा गाडी चल्थ्यो अरे पहिला, तर अहिले किन कर त्यसो नहुनु। अह ऐ है।
भात पाक्यो डाँडामा छिटो फुटाउनु छैन।
यताबाट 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 आउनु, त्यहाँ चिप्लिन्छ।
यता छेउमा बस्नु भएको छ।
छेउमा
होइन न होइन। ओहो छेउ हेर्नु त डर लाग्छ।
त्यही त नि।
कताबाट यताबाट जाउँ त।
लाग्यो नि।
निकै खालको
मान्छेको डर लाग्यो।
कन्स्ट्रक्सनको काम भइरहेछ,
ए गाडी रहेछ ऊ।
गाडी त छ। अब यहाँबाट चाहिँ एकदमै आनन्दको बाटो छ।